कस्तो छ?
फ्रिजको भन्दा मिठो नि।
ए उजेली छोरी भयो भने उजेली, छोरा भयो भने उजेली राखिदिन आँटेको नि।
त्यहाँदेखि म पनि लाइन
यहाँ चाहिँ नानीहरूको खेल्ने ठाउँ रहेछ राइजिङ पार्कमा, एकदमै राम्रो छ यो चाहिँ। ओहायोमा यहाँ गरिदिनु होला धेरै धेरै। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ राइजिङ पार्क।
कसो छ मसँग
अनि आज चाहिँ एकदमै धेरै गर्मी भइरहेको
Unknown caller.
भगवान्
छ। गर्मी भएको अवस्था के हो यो अगाडिको? ए सानो तर्सिन उयो अगाडि त्यो उयो रहेछ, के अरे गाडीको त्यो चक्काको उयो रहेछ नि त।
हुँदैन हौ मम्मी, पछि दुःख पाएको बेलामा
हामी चाहिँ 30 मिनट छ पुग्नु। तपाईँहरूलाई म देखाउँछु त्यहाँ गएर कस्तो छ राइजिङ पार्क भनेर।
मन दुःख भइरहेछ यहाँ।
ऊ यता कम्पनीहरू
अनि यता कम्पनीहरू छ, यता एमाजोन रातो बल्यो नि त ट्याक्कै। हाम्रो बाबा दुई शब्द राखिदिनु त बाबा।
के गर्नु जिन्दगीमा यस्तो रहेछ। हामी चाहिँ यसो माथि राई पार्क के अरे
राई पार्क अरे।
राइजिङ पार्क घुम्नु गएको कि। नमस्ते सबैजनालाई। हाम्रो शब्दहरू यस्तै छ, बोल्नु जाने।
देख्न सक्नुहुन्छ कति धेरै राम्रो मौसम भएको छ आज चाहिँ, एकदमै राम्रो मौसम छ।
आमामा मान्छेहरू काममा
अनि आज चाहिँ
एमाजोन
गाडी ल्याउनु भने त
टक्कसँगले यो चाहिँ एमाजोन रहेको छ कम्पनी, ठुलो छ यो कम्पनी।
अब कहिले फरेन जाने भन्दा भन्दै हिँड्दा हिँड्दै
मकैबारी आयो है साथीहरू, मकैबारी, मकै खाउँ मकै खाउँ।
गीत गाउनु न, मकै बारी कर्याम कर्याम हरियो काँक्रा गर्याम गर्याम।
ए हरियो काँक्रा गरेम गरेम के आएको त्यो गीत चाहिँ के बनाएको हो छ्या, मलाई त मन परेन।
काँक्रा यहाँ छ हौ, त्यस्तै भाइरल हुन्छ कि के हो।
यस्तै छ है साथीहरू, यो चाहिँ गाउँघर हेर्नु होला, हाम्रो गाउँघर यस्तो छ।
उहिले बजार जाँदा पो बसमा चढेर नेपाली
पानी उम्रिराखेको छ यहाँ।
माटो थुपारेछ।
त्यहाँ के को डाँडामा मैला त परेको आएछ,
के बनाउन आँटेको होला, घरहरू हो कि?
साँच्चै यहाँको मैला चाहिँ कहाँ थुपार्छ?
ऊ यहाँ ऊ ऊ ऊ
मैला थुपार्ने ठाउँ एक ठाउँ छ शर्मिला,
देख्दैन
ऊ यहाँ ऊ।
पर
लान्छ कि
यस्तो टालेको देख्दा त नेपालै जस्तो है।
हाइवेको अलिक परतिर छ।
हावा छाम्ने हुन्छ।
अँ
त्यहाँनिर।
खै यहाँ के बनाउन आँटेको, घर बनाउन आँटेको होला हौ।
यही पो हो नि यहाँ।
होइन ट्र्यास
यो चाहिँ नेपालको जस्तै घर रहेछ हौ।
मेरो नानी हो।
केङ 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 नगर्नु ल, यसरी नकुट्नु ल भन्ने पहिला
कम्ती बलियो छ त अनि,
कान्छीलाई त्यसले ल्याएर
म त त्यो दिन त कम्ती हाँसिनँ र
कस्तो राम्रो देखिएको। साँच्ची अस्ति तपाईँले त्यो सुशीला बजाउँदाखेरि बियोकले के भन्दै थियो, गट ट्यालेन्टमा जानु नि भन्दै थियो तपाईँलाई,
के राम्रो घर बनाएको छ हौ यो त, डाँडामा च्याट्टै परेको।
आफू आफै आफ्नै बनाउँछ।
ए
थाहा छ? काका पनि गट ट्यालेन्टमा जानु नि काका भन्दै थियो बियोकले।
सुशीला पारेको देखेर त्यस्तो होइन, जसले पारिहाल्छ सुशीला।
त्यो उनीहरूले कहिले त्यो सुनेको छैन।
अझ जानु हौ
अनि
गाडी
ल है साथीहरू, अब चाहिँ हामी आइपुग्नै लाग्यौँ। कति मिनट छ?
अङ्गुर बगानै लाग्थ्यो।
4 मिनट रहेछ। यो चाहिँ अङ्गुर बगान, अङ्गुर बगान छ, अङ्गुर बगान हाम्रो गाउँतिर खाना आउनु होला है।
अङ्गुर बगान, यो चाहिँ घाँस बगान।
यो चाहिँ घाँस बगान हो नि त नि, यसरी खुवाउँदो रहेछ नि त, घाँस हो यो।
के गरेको यो?
घाँस हौ
यो भोलि हिउँको लागि राखेको,
यो हिउँदोमा क्या, हिउँदोमा गाई बस्तुलाई
पछि हिउँ पर्दाखेरि
कस्तो राम्रो देखिएको छ।
भान्जीको भए केही घाँस टेप्नु हुन्थ्यो नि।
गर्छ नि त अनि यसरी गर्छ।
कसो भन्छ अरे फेरि गीत गाउ त एकचोटि।
कपिराइट आउँछ फेरि।
तिम्रो मात्रै चुरियो सरङ्गी।
यो कपिराइट आयो,
एकजेक भएर कपिराइट आउँछ होला।
भयो भने कपिराइट आयो नि। अब
आयो
आउँछ पछि है।
आउनु दिएछ।
कसले चाहिँ बोक्नु भने
ए पौडी खेल्ने नि बोक्दो रहेछ।
पिरा भन्दै बोका हान्दाखेरि
पिरा भन्दै बोकाउँदैन आज।
यस्तै होइन
अब बोक्नु पर्यो नि त, बुढा भएको के काम त, बुढी सकेन हिँड्नु भने त बोक्नु पनि पर्यो। ल है गाइजहरू, हामी चाहिँ आइसक्यौँ है।
भान्जीले पनि आज भान्जालाई
Park close at dark 15 minute.
मलाई बोक्छ भेनाले।
ए हो
बेनाले शरीरलाई चाहिँ बोकिँदैन हौ त आफै। ए शरीरलाई चाहिँ बोक्नु लगा।
अँ, मैले भन्दा त उसले मलाई बोक्छ फेरि।
यहाँ चाहिँ नानीहरूको खेल्ने ठाउँ रहेछ राइजिङ पार्कमा, एकदमै राम्रो छ यो चाहिँ। ओहायोमा यहाँ कोलम्बसमा हुनुहुन्छ भने चाहिँ यो ठाउँलाई मिस नगर्नु होला साथीहरू, यस्तो राम्रो छ यो ठाउँ। हाम्रो बाबा मम्मी, हाम्रो बाबा आज खुसी हुनु भइरहेको छ, खुसी हुनुभएको अवस्था। हुन्छ हुन्छ हिँड न।
यस्तो
आएको छ। यति हिँड्दै फेरि स्या स्या भयो। यो चाहिँ 1910 मा बनिएको अरे भनेर भन्ने यहाँ लेखेको रहेछ, खोइ को नि हो कि होइन, त्यही पनि यसमा चाहिँ कुछ गडबड हे, दया कुछ गडबड भन्छ नि सिआइडीमा यस्तै।
तर यो लेखेकोमा थाहा छैन।
यसको लागि चाहिँ इन्भेस्टिगेसनै गर्नुपर्छ।
दालमा कुछ काला।
दालमे कुच काला है, यो उकालो पर्छ है साथीहरू। अब चाहिँ उकालोमा सकेन भने चाहिँ मेरो बुढाले बोक्नुहुन्छ मलाई होइन, पहिला पनि बोकेको, सकिन भने त बोक्नु पऱ्यो नि त नि।
पहिला पनि बोकेको हो।
धेर कसले खान्छ उसले बोकौँ है। ल बाउले त हेर न उहाँ पछाडि हात लाएर कहिले पुग्नु।
टक्क टिपेर उयो गरेर राखिदिनु।
त्यो गाह्रो छोडिरहेको।
यस्तो उकालो छ साथीहरू, राइजिङ पार्क आउनु होला डुल्नु। भिजिट भिसामा फ्री छ, टिकट लाग्दैन। आमामामा क्या हत्तु भयो। ल आमाले बोकेछ, जसले खान्छ उसले बोक्नु पर्यो। चटपटे हामी खान्छौँ, हामीले बोकिरहेको छ चटपटे। अह है छिटो छिटो आइसियो है, छिटो छिटो आइसियो। हामी चाहिँ निकै उकालो चढिसकेको अवस्था अहिले। छिटो आऊ है गाउँले हो। बाउको भुँडीले हिँड्नु दिएन है क्या बाबालाई। कोलिस्टर जान्छ सबै, छिटो छिटो आउनु होला। यता पनि जङ्गल जान्छ होला बाटो, अझै अग्लो छ, गाह्रो हुन्छ हो गाह्रो।
सेप दिएको होला।
ल यो चाहिँ डाँडा काँडै कत्रो बडे ढुङ्गा, हावा दामी आयो मिठो।
हावा चाहिँ दामी आयो क्या।
गर्मीले क्या फ्याटक फ्याटक भइराखेको थियो। अर्को चाहिँ हेर गर्मीले आमा। ल है साथीहरू, हामी चाहिँ हिँडिराखेका छौँ। क्या गर्मी थियो होइन, अहिले शीतल हावा आयो, मजाको दामी भयो, फिल गुड भयो।
कस्तो रमाइलो भयो अब चाहिँ।
क्यामेरा गर्ने चाहिँ मै हो।
गुड गुड
धन्यवाद जतिजनाले भिडियोहरू हेरिदिनु भएको छ। हामी अझै राम्रो राम्रो भिडियो बनाएर हाल्नेछौँ,
प्रयास गर्नेछौँ।
प्रयास गर्नेछौँ। लाइक सब्सक्राइब सेयर गरिदिनु होला सबैजनाले होइन, भनिदेऊ न हौ एक दुई शब्द।
मेरो भाउजूको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, हेरिदिनु होला।
हेरिदिनु होला, माया गरिदिनु होला धेरै धेरै। अब माथि डाँडामा आएको छौँ अब चाहिँ। यहाँ चाहिँ धेरै नै अग्लो, सुरेलो परेको अग्लो छ यहाँ चाहिँ। चढ्नु पनि अप्ठ्यारो, भिडियो गर्दै चढ्नु अप्ठ्यारो क्या यहाँनिर। लड्यो भने त सुल्केर पर झरिन्छ, यस्तो अग्लो छ क्या। ल अब चाहिँ यहाँ माथिबाट यस्तो ब्युटिफुल देखिन्छ है। अझै यो त अलिअलि देखियो, अझै माथि ऊ परबाट देखिन्छ दामी। ल है फाइनली हामी चाहिँ आइसकेको छौँ माथि, देख्न सक्नुहुन्छ। हामी चाहिँ यो हेर्नको लागि आएको क्या, माथि डाँडाबाटै मुनि सबै देखिन्छ।
सबै एकजना बस्ने मात्रै हो।
ऊ पर चाहिँ आज रेस कारहरू ल्याएको रहेछ यी, कस्तो दामी दामी कारहरू ल्याएको रहेछ यहाँ चाहिँ। के हो यो, किन ल्याएको आज यिनीहरूले? कस्तो दामी दामी कार ल्याएको रहेछ हौ। यस्तो छ, यस्तो ब्युटिफुल प्लेस छ। यहाँ मुनि चाहिँ खतरा उयो छ नि, यहाँ भिड छ। यहाँबाट एकचोटि झऱ्यो भने चाहिँ आइया नि नभनिकन जान्छ, प्राण आत्मा शरीर सबै जान्छ एकै तालमा। खतरा छ, खतरा डेन्जर छ, खतरा माने डेन्जर छ। हामी चाहिँ यताबाट आएको अहिले। ल यो चाहिँ दामी शरणकोटको डाँडा जस्तै देखिने, शरणकोटको डाँडैमा भन्ने गीत छ नि, त्यस्तै क्या। दामी दामी दामी। ल बाबा त उताबाट आइरहनु भएको छ त।
यहाँ चाहिँ शीतल आइरहेछ नि।
के गर्नुभएको दिदी?
ए उयो नि ल्याइन बिरेनुन
ए चटपटे आज टक्कसँगले चटपटे ल्याएर चाहिँ ए कलर पनि यस्तो बिजोकमा ल्याएको छ। यता काँक्रा काटिरहेको छ,
नुन ल्याएन
कहाँको
यता चाहिँ गिलो चटपटे खाने हो। ए काँक्रा मम्मी कसलाई
आमा?
सबै
Thank you thank you.
आमालाई
Sharmila मेरो साटो खाइदिनु काँक्रा।
के चाहिँ
खाइदिने, ऊ मामालाई दिने।
तर बिरेनुन नै छैन नि त।
ठिकै छ त, ओके छ त, दामी।
अझ माइजूलाई दियो।
लु भयो, गुड छ गुड।
राम्रो छ।
ल है साथीहरू, अहिले चाहिँ अब चाहिँ धुम्म भयो, पानी पर्ला जस्तो छ। छेउमा नजाऊ, छेउमा नजाऊ।
ओभरटेक गर्नु हुँदैन।
ऊ पर चाहिँ चर्च रहेछ, कस्तो दामी।
डुब्नु पर्छ अलिक ओह्रो
ए राइजिङ पार्क चाहिँ यसलाई भन्छ। ए साथीहरू, मान्छेहरू आउँछ यहाँ। होइन के हो पारा, के हो पारा, के हो पारा? 1 र 2 12। सम्धि सम्धिनी अपुइ। होइन भुटानको याद गएको छैन क्या हो? भुटानको सम्झना बिर्सना हो? हो अरे।
तिम्रो मन चाहिँ चक्कु छुरी यो मन सारङ्गी।
आमा पनि टुनुनु खतरा छ त, मम टुनुनु पनि। यिनीहरूको नानीको नाम चाहिँ मैले उजेले र उजेली, छोरी भयो भने उजेली, छोरा भयो भने उजेले राखिदिन आँटेको।
त्यहाँदेखि म पनि लाइन काटिदिनु पऱ्यो भनेर
घर बिजुली काटिदिने अरे।
एकैचोटि दुईटा उजेले र उजेली।
एकैचोटि जाउँ ल्या, ठिक छ त आमा ना।
रातभरि काममा जान्छ।
लु भयो। कम्ती सानो नानीहरू पिङ खेलिरहेको छैन बाफ्रे। सानो बेबीहरू खेल्दैछ पिङ। त्यो त सानो नानीहरूको लागि हो, कहाँ पसेको? अब भोलि पर्सि नानी लिएर आउने एकैचोटि, नानी लिएर आउनु भोलि पर्सि। आमै कति सानो नानी खेल्यो नि। अब लुगा सबै मैला भयो होला।
उनीहरूको नानीलाई सरम लाग्यो, उनीहरूकै नानीलाई सरम लाग्यो। हामी चाहिँ यहाँ तल आइपुग्यौँ होइन, यहाँनिर पानी खाँदैछौँ। भाउजू कस्तो छ पानी?
दामी मिठो, उयो फ्रिजमा राखेको जस्तै छ,
मिठो। यता हाम्रो सरलाई कस्तो लाग्यो पानी?
मेरो त यहाँ गिलासै छ,
दामी छ। हामी त मुख पनि धोएको होइन, कस्तो दामी चिसो पानी छ।
मेरो त गिलासै छ।
गुड छ गुड।
आमालाई कस्तो लाग्यो?
मिठो पानी चिसो भयो।
हर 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 भएर नि। कुन गीत ए कुन उयसको पो यो त? एनिमलको।
ल ल।